चाहिँ ठिक छ कि छैन यो चाहिँ कुरा।
अन्तर्जातीय विवाह भएको छ।
त्यसमा भेदभाव नहो। छोरी चाहिँ बहिनीको लोकन्डा लोकन्डी भएर चाहिँ जाँदैछ।
छोरीले पनि कति छान्नु हुँदैन र छोरा मान्छेले पनि कति।
बाख्रा उपहार दिने चाहिँ ओइ, ओइ। मेरो युट्युबमा। हेलो, गुड मर्निङ, दर्शन, नमस्ते, झोरले। Welcome and welcome back to my channel again. This is me, Uma Maski Magar, from जाति मोरङ, लुङ्गेलीको छोरी अनि मास्कीको बुहारी। फेरि पनि आइसकेको छु म हजुरहरू समक्ष चाहिँ नयाँ दिन अनि नयाँ भिडियो लिएर। अनि मेरो योभन्दा अगाडिको भिडियो चाहिँ हजुरहरू सबैजनाले चाहिँ हेरिसक्नु भएको छ। अनि त्यो भिडियो हेरेर चाहिँ थाहा पाउनु भएको छ होला म चाहिँ कहाँ छु भनेर। अनि म चाहिँ माइत घरमै छु। म चाहिँ यहाँनिर 30 गते नै आएको अनि आज चाहिँ रहेको छ 2 गते। मेरो चाहिँ यस्तै उस्तै काम भएर म चाहिँ यहीँनिर अड्किरहेको छु। अनि साथीहरू, मेरो चाहिँ भिडियो चाहिँ आधा मैले लगाएको थिएँ। मैले एकै दिनको भिडियो चाहिँ धेरै लङ भयो क्या। अनि मैले चाहिँ पार्ट 1 पार्ट 2 गरेर चाहिँ हाल्नको लागि मैले लास्टमा त्यो योभन्दा अगाडिको भिडियोमा चाहिँ पार्ट 2 पनि आउनेछ भनेर चाहिँ लास्टमा मैले इन्ड पनि राम्रोसँग गर्न नपाई, त्यतिकै हुन्छ नि त लेखेर गरिदिएको थिएँ। अनि त्यहाँदेखि आज चाहिँ अब त्यो फेरि पार्ट 2 हाल्नलाई चाहिँ welcome video त चाहियो नि त। सो म चाहिँ त्यसकै वेलकमको लागि चाहिँ मैले चाहिँ यो भिडियो बनाएको हो। अनि त्यही दिनको भिडियो हो त्यो चाहिँ कति गतेको भने 31 गतेको भिडियो हो बेलुका। अनि त्यहाँ चाहिँ देख्न सक्नुहुनेछ हामी चाहिँ गाडीहरू ए अटोमा गीत गाउँदै चाहिँ कहाँ गयौँ त भनेर चाहिँ मेरो पार्ट 2मा आउनेछ। सो साथीहरू, यो भिडियो मैले यहाँनिर स्टप गरिसकेपछि चाहिँ मेरो त्यो भिडियो चाहिँ आउनेछ, हेर्नु सक्नुहुनेछ। अनि साथीहरू, like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिदिनु होला। अनि सधैँभरि मेरो बिस्तारै एक एकजना गर्दै भए पनि मेरो चाहिँ फ्यामिली मेम्बर चाहिँ बढिरहेको छ होइन। त्यसको लागि चाहिँ म धेरै धेरै खुसी छु। अनि हजुरहरूले यसरी नै मलाई साथ सपोर्ट गर्दै जानुभयो भने चाहिँ मेरो पनि केही होला, त्यही आशाका साथ म चाहिँ अब मेरो त्यो बाँकी रहेको त्यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। Thank you. यो चाहिँ किन मैले यसरी मुसेँ भन्दाखेरि चाहिँ मेरो चाहिँ योभन्दा कति लगभग झन्डै एक महिना भयो होला, एक महिना अगाडिको चाहिँ भ्लग हेरिसक्नु भयो होला। मेरो चाहिँ बहिनीले बिहे गरेर चाहिँ बहिनी ज्वाइँ आएको चाहिँ भिडियो देख्नुभएको थियो होला। अनि सो उनीहरूको लागि नै चाहिँ यो चाहिँ मावल लानका लागि अब मावल भेटघाट जान लाग्दैछ। अनि मावल जानको लागि चाहिँ यो हामी चाहिँ रोटी पोल्न लाग्दैछौँ। सो मेरो बुढा हो,
अनि हो त नि।
खोल न, सिधा बनाऊ। के भयो भयो?
बैगन।
राम्रो राम्रो चाहिँ फर्स्ट सेकेन्ड। पहिलो पटक चाहिँ साथीहरू अब जिम्मेवारी लिएपछि चाहिँ पुरा चाहिँ गर्नुपर्ने रहेछ होइन। आफैले मुछेर चाहिँ आफैले पोल्दा चाहिँ बेग्लै अनुभव, बेग्लै फिल भइरहेछ। साथीहरू, बल्ल रोटी चाहिँ पोलेर सकेँ होइन। अनि यहाँनिर चाहिँ पसिना पसिना भएर निस्केको थिएँ, हल्का पुसेर चाहिँ आनन्द भयो होइन। अनि यता चाहिँ छ हाम्रो खलक, यहाँ चाहिँ हुनुहुन्छ मेरो माइली भाउजू, जहिले यस्तो गर्नुहुन्छ।
त्यसो भए भइहाल्यो त। यहाँ घरै
अनि अब हाम्रो चाहिँ माउलो जाने कार्यक्रम रहेको छ।
पेसा र
सो यहाँनिर चाहिँ हाम्रो कोसेली चाहिँ रेडी भइसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ।
यहाँ कोसेली राख्नु लाएर छ अनि बन्धुहरूको
यहाँनिर चाहिँ
गाउँमा एक ग्रुप दुई ग्रुप कोसेली राख्नु अनि सबैलाई नमस्ते गरेर आऊ भन्नु आँटेको थिएन। अब
हुनुहुन्छ हाम्रो बाख्रा दिने।
काका थपाउने भयो
मलाई आमाको मुख हेर्दा
खानेपिनेहरू
बाख्रा उपहार दिने चाहिँ उहाँ नै हुनुहुन्छ, मेरी छ्यामा, आमा पछिको छ्यामा।
गएर त्यहाँ गीता र ऊ सुनितालाई भेट गर त।
के भन्नुहुन्छ?
यहाँ अब केटाकेटीले जान्दैन।
के भन्न चाहनुहुन्छ अब छोरीको भ्लगमा?
किन हाँसेको? यो अमृता पनि 12 हात।
आरिस लागि गयो दिदीलाई होइन, ठिकै छ। उहाँ नै हो मलाई चाहिँ बाख्रा उपहार दिने।
त्यहाँ के भन्नु भने नि चने
बेलुकाको साँझको चाहिँ 7 बजिसकेको छ।
मान्छे त चिन्छ नि ज्वाइँले।
अहिलेसम्म हामी चाहिँ माउलो जाने तर्खरमै छौँ। अनि त्यस पछाडि चाहिँ हामी अब अटो सटो बोलाएर चाहिँ जान्छौँ।
ज्वाइँले के चिन्छ? चिनेको छैन आफ्नो आफन्त। चल्छ के गर्नु?
बल्ल साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ होइन माउलो जानको लागि। अनि के भयो भने बर्खा मासमा चाहिँ यस्तै भयो होइन, हतार हतार भयो अनि रात पनि पऱ्यो कामले गर्दाखेरि। सो अब चाहिँ हामी जाँदैछौँ अनि माउलोमा भेट्नेछौँ। हामी चाहिँ अटोमा लाग्यौँ। अब चाहिँ हाम्रो जनताहरू चाहिँ यता पछाडि छन्। प्रीति पहिले चान्दिनमा एकैचोटि के भो कुनी कहिले। बाजे के भयो अरे? के भयो अरे?
छिटो फेरि घरबाट बहिनीले
बेहुला बेहुली के भयो अरे?
बेला बेला रेडी भइसकेको अनि अरू चाहिँ यति मात्रै ढिलो गरेर राम्रो छ।
फोन गरेको गरेकै आफ्नो देवरलाई बोलायो भने त्यो ओग्रेको ढेँडो
मेन चाहिँ अब ढिलो गर्नुपर्ने।
बेहुला बेहुली चाहिँ आइसक्यो, अरू लोखण्डा चाहिँ निस्केन।
बेला बेला आइरहेछ उनीहरू चाहिँ लोखण्ड लोखण्डी चाहिँ ढिलो गरेर आएको छ।
लोखण्डा
अनि मलाई पर्छ त।
पर पर पर
तिम्रो आमाको हेऱ्यो भने उज्यालो हुन्छ क्या।
उज्यालो हुन्छ हो।
छिटो उसलाई छिटो भन्नु त गर्दैन त।
राम्री हुनुपर्छ नि त नि आमा।
जतिखेर तताउनै पर्छ उसलाई, नत्र त ऊ त बस्यो बस्यो जेसुकै होस्।
अब भरे आउँदा चाहिँ घिस्याउँदै लिएर
रात
आमासँग मिल्नलाई एक गिलास त लाउनु न भन्दा नि मान्दैन।
आउनुपर्छ। साथीहरू मेरो आमा पनि माइत जानु हुँदैछ।
रात जाओस्
हामी चाहिँ माउलो जाँदैछौँ।
गाइसहरू
फेरि त्यहाँ लोकडा लोकडी भनेर तिनीहरूले भन्यो भने कुटेर हिँड्छ।
हामी चाहिँ बेहुला बेहुलीको लोखण्डा लोखण्डी भएर चाहिँ आमा र आमा छोरी चाहिँ बहिनीको लोखण्डा लोखण्डी भएर चाहिँ जाँदैछौँ।
छम छम हामी जाँदैछौँ।
यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ, लुङ्गेली सन्तान हुनुहुन्छ, उहाँ पनि मेरै खलक हुनुहुन्छ।
हेर्नुहोस् कीर्तिपाल भन्ने ठाउँमा।
आफ्नो मान्छे बोलाऊ है भन्दा ए दिदी तपाईँ नि आउनु न हौ भन्नु।
ए हस्तिकामा
यहाँ चाहिँ सबैजना चाहिँ आउनुहुँदैछ हाम्रो आफन्त मावला खलकहरू चाहिँ। नमस्ते मामा।
नमस्ते भाग्य।
नमस्ते दिदी।
घर लौरी बनाउनु न।
मामा
के पङ्खा हो?
म चाहिँ होइन है बेहुली फेरि।
ओ भाइजी त हो नि, भाइजी त हो नि।
भाउजू। यहाँ चाहिँ ढोकभेट चल्दैछ। लु है हाम्रो माइला मामा हुनुहुन्छ यता चाहिँ।
यता नखाऊ भनेर
यता अब चिनाइराख्नु पर्दैन होला ज्वाइँलाई त सबैलाई चिनिसक्नु भएको छ।
बुहारी त्यो अनि यता माइलाको
म आज झ्याइरह।
अनि यता चाहिँ फेरि लच्छीलाई
ए आउनु न है अनि सर्लङलङ बाहिर जाने दिदी।
तिमीहरू ओए कान्छा
लु जोडी जोडी बसौँ न त नि सबैजना। हामीभन्दा अगाडि चाहिँ बुवा चाहिँ साइकलमा आइसक्नु भएको छ।
घाम लागेर चाहिँ पसिना पसिना भएर आउनु भएको रहेछ यहाँनिर।
पसिनाले चाहिँ गनाउँछ।
सामान त्यो तयार गर्नु छ।
तँलाई चाहिँ एक्स्ट्रा ढोग्ने अरे क्या बहिनी ज्वाइँले भित्र।
मलाई चाहिँ किन होइन हजुर।
त तेरो त बहिनी ज्वाइँ पो हो त।
ढोक अनि ज्वाइँले पछाडि।
पर्दैन।
ऊ त
अरू बेला त
अब दसैँमा त खुट्टा ढोग्नुपर्छ बाबा।
ठिकै छ, के के ढोकाउन
फ्रिज टिभी
कोहीसँग
कोही हिरो
मामाले
हिरो देखिस्
ह्यान्डसम न
उमाको छोरा पो हो त अनि।
दारानीको छोरा।
इरङ्गाले खाने झिल्के झिल्के सान्छु छ त। अब
लु जानु दाजु। अब ज्वाइँ त चिन्नै भएको होला, जिग्री दोस्त होला ज्वाइँ त।
खाऊ।
एउटा ठाडो
नाकमा बेहुलीले कारामुले त छिटो राख्ने नै घर बाहिर अनि चिन्दा नि
खोइ बिरानको है कताको। अब खोइ खेलाची गरेको हो कि खोइ के गर्दै थियो अरे होइन।
सुरुबाट आफ्नो सन्तानबाट पञ्चमामा के चाहिँ ढोक्ने होइन।
अनि त्यो सुकुटी काट्नुलाई भए
राम्ररी। ओ ए दिदीको छोरा हो। मामा
यो
अनि
अनि चिनेकै हो त अनि जैसेलाहरू त।
देख्नु भएको छैन होला भनेर देखाउनु
मा भान्जी पो अलिक नचिनेको पर्यो होला नि।
मेरो पङ्खा बनाउने अनि घरको
मामा भान्जी पो अलिक नचिनेको पर्यो होला।
पछि चिन्दैन कि भनेर देखाउनु ल्याएको नि। बिर्सेला फेरि भोलि पर्सि।
अनि पोहोर मेरो घरको पङ्खा बनाउने यिनै हो नि।
है दाजु।
अब
यसले चाहिँ ऊ दिदी त्यहाँ दिदी अनि उता
दिदी भन्नुपर्छ
मामा ससुरा
भाउजूहरू छ।
मामा सोचेर अनि त्यहाँदेखि त्यो दबाई यता कता कता भित्र घरमै
यिनीहरू तिनजना दिदी हो।
उता पनि।
कता कता खोज्दै जाँदाखेरि त अघि कसले फोन गरेछ
उता चाहिँ दिदी यता भाउजू,
पुलिसलाई फोन गरेछ।
बुढी काट्यो भनेर
अनि त्यहाँदेखि पछाडि झ्याप्पै कलर समाउँदाखेरि यसो फर्केर हेरेर त पुलिस पो रहेछ। अनि हतार हतार हातखडी लगाएर लगाइदियो थानातिर।
ए बुढीले फोन गरेर त होइन।
खै कसले गरेको त, बुढीले गरेको। अनि
अनि दादाहरूले त यसो खुट्टा यसो पनि छुनुपर्छ है।
दाजु है जेठान है
ए यसले छुएन, यसले
अब फेरि मैले त नचिनेको ज्वाइँ पो होला भनेर त सबै कीर्तिमान थराली सबै
ल
चिनाउन ल्याउनु भएको सबले चिनेको
चिनेको रहेछ। अनि के नि भयो अझै नगेन्द्र
चिनाउनु ल्याएको रे, सबै चिनिसकेको अरे।
सबले चिनेर चाहिँ उल्टै उल्टै सिकाइदिन्छ क्या दिदीलाई।
अनि बाजी हो, बाजी साह्रो तास खेल्ने चल्दैछ तिर्सो बुढा।
दिदीलाई भन्दा फर्स्ट चिने।
यसपालि मात्रै यहाँ देखेको छैन।
अघि हामी त्यसमै उयो पऱ्यो क्या, मैले भनेको होइन होइन होला भनेको, उनले भनेको मैले चिनेको मैसँग काम गरेको भन्छ, म चाहिँ होइन तपाईँले अर्कै मान्छे भनेको होला काम गरेको भन्छु।
पोहोर त अनि पुरा मेरो यस्तो भेला त्यतिखेर
मैले चिनेको हो, ज्वाइँलाई चिनेको मैले भन्छ, म चाहिँ होइन होला भन्छु क्या।
सबै चिनेको छ उसले पनि
साइला भएन, त्यसमा चाहिँ अलिकति दुःख लाग्यो क्या। अब साइला पनि भइदिएको भए हुन्थ्यो। अब त्यो बिरामी भएछ कति नमिठो, अलिकति थोरै नमिठो चाहिँ भयो। त्यो भएको भए
अनि उहाँ विराटनगर कता आइसीमा छ भनेको होइन
भाग्यमानी हुनु।
माइजू
बाहुन हो कि छेत्री हो कि बाहुन हो कि छेत्री हो कि खगेको साला भन्थ्यो, खोइ खगेको साला देखेपछि क्या हो?
हो नि
तपाईँहरूलाई सबैलाई चिन्नु हुँदो रहेछ त,
म त देखे देखे जस्तो लाग्यो त।
हेर्नु है मजाले। माइजू माइजू मजाले हेरेर दुई शब्द चाहिँ भनिदिनु पर्यो।
अब के भन्नु, यहाँ मगरको छोरी लगेछ, आमा बाउले घरमा नगरे पनि अल्लो घरको कुरा काट्नेहरू हुन्छ नि त। त्यसो नभए मैले ल्याएको मगर्नी हो, मलाई मन परेर ल्याएँ भन्नु पर्यो ज्वाइँले।
त्यति भन्नु सक्नु पर्यो।
ज्वाइँले त्यसो भन्नु पर्यो होइन। मगर्नी ल्याएर त ज्वाइँकै हातमा भन्छ नि त, अल्लो घर पल्लो घर कुरा काट्नेहरू हुन्छ नि त। त्यतिखेर त ज्वाइँ अगाडि बढ्नु पर्यो नि त होइन। मैले ल्याएको बुढी हो, कामी ल्याओस् कि दमाई ल्याओस् कि सार्की ल्याओस्, तँलाई के मतलब भनेर ज्वाइँले बुच्चो लाउन सक्नु पर्यो।
त्यो चाहिँ पर्यो।
के बुढापाका नै आएको छ क्या कि हाम्रै पाङ्ने सन्तान? मलाई पङ्सङ पनि लिएर पो आएछ कि क्या भन्छु क्या।
गाउँको बुढा मान्छे बुढाबुढी तिमी
अनि खगेलाई नि बोलाउनु पर्थ्यो, अघि त आएको थियो।
हो।
आएको थियो।
भूमिको छोरी
काका भन्दा पनि केही फरक छैन, ससुरो बाउ भन्दा पनि भयो होइन। तर यता मामा ससुरा चाहिँ माउली चाहिँ मामु चाहिँ माउली हो।
सुनेको भूमिको छोरी भनेर
यता मेरो भान्जी हो।
हो उसकै अहिले म बोलाएको रहेछ यहाँ पञ्चमाइला घरमा, अनि सबैजना
भान्जीको चाहिँ त्यसैले गर्दाखेरि हाम्रो भान्जी ज्वाइँ
अब अहिले पहिला जे जस्तो परे पनि अब भान्जी हो ज्वाइँ हो होइन, जस्तो भए पनि अब हामी आएको छौँ।
अनि बेहुला चाहिँ को भने नि
अब तपाईँहरू पनि आउनुभएको छ होइन। यस्तै हो दुःख सुख। अब
ठगेको साला
जे भए पनि जस्तो भए पनि अहिले जे जस्तो छ पछि पनि अहिले पछि पनि यस्तै होस्, यसरी नै जुग जुग बाँचिरहनु, जुग जुग रहोस्, पछि गएर कुनै दायाँ बायाँ नहोस्।
सुने चिनेको होइन हो, उयो ज्वाइँ चेला उही हो।
हाम्रो भनाइ यही हो, हाम्रो आशीर्वाद यही छ होइन।
अनि मेरो
त्यस्तो
बसेर मिलेर
अनि यता कहाँदेखि ठेला मार्दैछ हौ कानी फेरि।
नहोस् क्या। अब अहिलेको जमानामा धेरै चाहिँ अप्ठ्यारो कुरोहरू आइरहेको छ होइन। अहिले जति सानो कलिलो उमेरमा बिहे गरो, पछि गएर चाहिँ दायाँ बायाँ हुन्छ, यताउता हुन्छ होइन।
ल ल ल, आज यहाँ गजैमा छ कि भोलि गरौँ।
अब त्यो चाहिँ नहोस् होइन।
ल ल ल, केही सुनिँदैन।
अहिले जस्तो छ, जस्तो चलिआएको छ, जस्तो राम्रो छ त्यही नै भइरहेको छ।
ल ल ल,
यो हाम्रो आशीर्वाद छ। तपाईँहरू पनि अब भान्जीलाई त के तपाईँ भन्नु, भान्जी त तिमी हो, अब ज्वाइँ चाहिँ तपाईँ नै भन्नुपर्छ होइन। अब त्यही चाहिँ आशीर्वाद थाप्न आउनुभएको तपाईँहरू होइन। अब हामीले पनि त्यही आशीर्वाद दिने हो, त्योभन्दा हामीबाट त्यो यो छैन। अब साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो, यताउता पऱ्यो भने अब हामीले भान्जीलाई तपाईँले अप्ठ्यारो पार्नुभयो भने हामीले तपाईँलाई चेप्ने हो।
दिएको कुरोहरू खाऊँ न हौ। रोटी त होइन, चना
भान्जीले अप्ठ्यारो पारो भने तपाईँहरूले हामीलाई चेप्नुहुन्छ। अब हामी माउली खालेहरू हो होइन, के हो कसो हो तपाईँ अरू भान्जीले कुनै अप्ठ्यारो यताउता पार्नु भयो भने तपाईँले यो सबैभन्दा प्रथम कुरो योभन्दा हामी माउली खालभन्दा बाहिर जानुभयो भने त्यो नगर्नु।
होइन हौ, हिला थोप्ली यहाँनिर हौ। ए सुन त,
पहिला हामी माउली खाललाई त्यो सम्झौता गर्नु होइन।
ए कानी कानी कहाँबाट?
त्यतिखेर हामी हाम्रो भान्जीलाई सम्झाउने बुझाउने कसरी चाहिँ गर्ने कुरो हामी गर्छौँ। त्योभन्दा पनि हद भयो भने अर्कै कुरो हो होइन। अब भान्जीले अप्ठ्यारो साह्रो पार्यो गऱ्यो भने त्यो हो।
पानीमा उता माइजूलाई माग न।
अब तपाईँले अप्ठ्यारो पार्नु भने त हामी छौँ, हामी पनि गर्छौँ केही न केही। अब तपाईँले त्यो आफ्नै ठाउँमा सोच्नु होला होइन।
तल गएर छोराछोरी लगाएर उठ्यो कि
त्यो हो, त्यही हो होइन। हामी पनि अब त्यस्तै हो, हामी पनि दुःखमा हुर्केको बढेको, खेती किसानी गरेर हुर्केको बढेको मान्छे हो होइन।
अचार त नुन भएछ।
हामी त्यस्तै हो। अब भान्जीलाई पनि थाहा छ, तपाईँ पनि अब त्यस्तै त्यस्तै नै होला। अब कस्तो के हो होइन, हामी अब तपाईँको के हो, रोजगार के छ, कस्तो छ, अब बेरोजगार हो कि रोजगार हो कि के हो कसो हो, हामी जान्दैनौँ अहिले, थाहा छैन अझैसम्म हामीलाई। कसरी चल्दै आउनुभएको छ, कसरी गर्दै खानुभएको छ, के गर्नुभएको छ त्यो थाहा छैन। जे जस्तो भयो भने हामी अब तपाईँहरूलाई चाहिँ आशीर्वाद चाहिँ हाम्रो यो छ होइन, राम्ररी खानु। अहिले जसरी चल्दै हुनुहुन्छ होइन, त्यसरी नै भविष्यसम्म राम्ररी चल्नु, राम्ररी गर्नु, त्यो हाम्रो आशीर्वाद छ, त्यति नै हो। अब भान्जी अब
त्यसमाथि अन्तर्जातीय विवाह भएको छ होइन मामा?
त्यही त हो, अन्तर्जातीय विवाह भएको छ, त्यही त यो अन्तर्जातीय विवाह भएको छ, नहोस् हो, भान्जीले पनि हो सही
त्यसमा भेदभाव नहोस्, त्यसमा भेदभाव नहोस्।
यो काले उमेरी भनेको काका पर्छ होइन, आफ्नै आफ्नो काका हो।
भेदभाव नहोस्। अनि अहिले भनेको प्रायः भेदभाव त्यस्तो यो अन्तर्जातीय विवाह प्रायः भइ नै राखेको छ।
अहिले त्यो कहाँ छ भन्ने
अब अझै पनि हुँदैछ,
यता गर माग।
थाहा छ नि, ऊ काका काँचा काका यहाँ छ भन्ने थाहा छ।
अझै पनि हुँदैछ भान्जी, अझै पनि हुँदैछ कि अझै पनि हुँदैछ।
हुँदैछ मामा।
हाम्रो यो अरुणा भान्जी, अरुणा यो भतिजी छ नि त, यो हाम्रो यो कविता दिदीको छोरी पनि तामाङसँग गएको छ। अब यो भन्न कुरो अहिले यो कुरोमा
ए हो,
ज्वाइँ हेर्नु, ज्वाइँ, ज्वाइँ यता, ज्वाइँ चाहिँ
घर अग्लो बनाउनु पर्ने भयो।
चुप मामा,
पान्थरे माइला हौ जेठा दाजे।
यहाँ देखा त यसरी।
पान्थरे
ढुङ्गा त बराबरै छ है फेरि।
ओ ठुलो दाजु यता
यता आउनु।
मामा ससुराको।
नमस्ते, म चाहिँ हस्तेको आमाको छोरी,
सर्किने सर्किनेको छोरी भन न।
हस्तेको बहिनी।
अब कुरो भनेको
सैतिनी भन्दा
ए मामा त मजाले चिन्नु पर्यो भनेको त मामाले त मलाई त इग्नोर गरिदिनु भयो।
छर्लङ्गै गर्नुपर्छ। कस्तो
म त गएँ अब भित्र पो चिन्दिनँ, म रिसाएँ।
अब उनीहरूले पनि अलिकति किनभनेदेखि कानुनी तौरले पनि नसमाउने रहेछ भन्ने कुरो पनि मैले
अँ अँ
कानुनले पनि समाउँदैन।
दाजु तपाईँको भिडियो बनाउँदैछ।
ए माच्याक्ने न नाको चाहिँ।
होइन, किनभने कसैले अचाइन नबोलौँ न, एउटा किनभनेदेखि भएको कुरा बोल्नुपर्छ क्या।
अँ अन्त
भोलि पोइन्टली पोइन्टली कुरा हुनुपर्छ। किनभनेदेखि उहाँले खिचेर राख्नु हुँदैछ, किनभनेदेखि यिनीहरूले चाहिँ यस्तो खायो, यस्तो बोलो।
अँ
भोलि त्यही प्रमाण हुन्छ नि,
अँ हो ठिकमा
यो अहिलेको त किन मोबाइलमा अहिले कुन ठाउँको हुन्छ
प्रमाण हुन्छ, भोलि त्यही प्रमाण हुन्छ।
देखाउँछु, यसरी देखाइरहेको छु, यसरी देखाएको छु।
ठ्याक्क देखिन्छ। किनभनेदेखि सबैभन्दा हिम्मत कस्नु गर्नुपर्छ।
नाको चाहिँ माछा
तिमीले कति पढ्यौ त मेरो नातिले?
भोलि ज्वाइँले बदमास गर्यो भने पनि
यहाँ 500 जेठा
कति पढ्नुभयो?
त्यहाँ रेकर्ड हुन्छ, छोरीले बदमास गर्यो भने पनि त्यहाँ रेकर्ड हुन्छ।
ब्याचलर सकियो। भान्जीले? हजुर, ल ठिक छ। एउटा अहिलेको जमाना अनुसार के भन्छ भनेदेखि काम पाउँदाखेरि ठाउँ पाइन्छ, पाउने ठाउँ रहेछ आफ्नो पढाइले हो। तर किनभनेदेखि जस्तै तिमीले एउटा काम पक्र्यौ भने अब 6 महिना वर्ष दिन त पर्खिनु पनि पर्छ। अहिले के काम तपाईँले चाहिँ समाउनु भएको छ कि छैन? पढाउनु तपाईँले
बेरोजगार
हो। भोलि किनभनेदेखि हामी यही पढाइकै लाइनमा चाहिँ गएर चाहिँ हामी यसरी नै गरौँ है भन्ने त्यहाँबाट सल्लाह हुन्छ।
माच्याक्ने नाको
भोलिको दिनमा अर्को कुरा के हुन्छ भने होइन लु बाहिर जाने, लु यसो गरौँ, जति धेरै पढाएको छ बाहिर पनि त त्यति तनखा पाउने हो नि।
माच्याक्ने
लु म त्यो ठाउँमा जान्छु र भोलि कस्तो ठाउँ हुँदो रहेछ त्यो हामीले सल्लाहले काम गरौँ है भनेर तिमीहरूले आज परेवा जस्तो जोडी भएको छौ। जोडी भएर सल्लाहले काम गर्यौ भने जेसुकै के भन्छ भने लहराले पहरा तान्छ अरे क्या। हो, राम्रोसँग गरियो भनेदेखि त्यो जेसुकै गर्नु सकिन्छ। अर्का घरको त्यत्तिकै पस्नु हुँदैन, अर्का घरमा बस्नुको अधिकार हुनुपर्छ।
जुनसुकै जात भए पनि घर गरेर खायो भने भइगयो हामीलाई, छोरी अरू के होइन।
यो घर हो, तर यो घर मालिकको अधिकार हुँदैन।
छोरीले पनि कति छाड्नु हुँदैन र छोरा मान्छेले पनि कति छाड्नु भएन। आफ्नो आफ्नो ठाउँमा आफू आफू बस्नु पर्छ।
ठिक बस्नु है। अब तिमीहरूलाई म भति भन्छु, अब ज्वाइँ भने पनि अब किनभनेदेखि अब यता भान्जी ज्वाइँ भए पनि
आँखा लाउने शङ्का गर्ने काम नगर्नु। अब व्यवहारमा हिँड्ने मान्छेहरू अब बुढी पनि छोरा मान्छेसँग हिँड्नुपर्छ, बुढा पनि छोरी मान्छेसँग हिँड्नुपर्छ। त्यस्तो आँखा लाएर शङ्का गर्ने गर्नु चाहिँ हुँदैन, कहिले पनि राम्रो हुँदैन।
मामा भए पनि तिमीले मामा भन्दा पनि ठिकै हो के नि भनेदेखि यो कुराहरू यसरी बुझ्नुपर्छ।
त्यो शङ्खालुपनले हो क्या, अनि त्यो शङ्खालु गाउँको कुरा पनि सुन्नु हुँदैन। बुहारी भएपछि बुहारीले पनि गाउँको कुरा सुन्नु हुँदैन र उता छोराले छोरा मान्छेले पनि गाउँको कुरा सुन्नु हुँदैन।
अहिले के भन्छ भनेदेखि मैले देखेको छु सबैभन्दा माया गरा गरे भन्दा
आफ्नो बुढी कुन तरिकाले हिँड्छ, आफ्नो बुढा कस्तो छ भन्ने कुरो त आफू आफूलाई थाहा हुन्छ नि त।
परेवा जोडी
गाउँको कुराहरू सुन्नु हुँदैन प्राय।
यो कुरा सुन्नु फेरि भान्जीले पनि सुन्नु, यता भान्जाले पनि सुन्नु, सबै बुढाले मात्रै ल्याउने होइन, त्यो दुईजना मिल्नुपर्छ।
सुन्नु आफ्नै कानमा सुन छोडिदिनु, त्यो मतलब होइन क्या। त्यसो गर्दा मात्रै घर बनिन्छ क्या। कतिपय त उचाल्ने मान्छे हुन्छ।
परेवाको चाहिँ फेरि भालेले मात्रै माया गर्दैन, यो कुरा बुझ्नु नि, हेर्नु भएको छ नि परेवाको भाले मऱ्यो भने त्यो बच्चा छ भने त्यो बच्चा मर्छ,
अब जब छोराछोरी भइसकेपछि मात्रै मान्छेले उचाल्दैन, छोराछोरी नभइन्जेल चाहिँ कति उचाल्छ उचाल्छ। देखेकै कुरा हो नि, फल्ना यस्तो, चिल्ना यस्तो, तेरो आमा त्यस्तो, तेरो बुढा यस्तो भनेर दुनियाँले उचाल्छ नि त। त्यस्तो उचालाइमा कुरा न, मेरो बुढा सही छ भन्ने, मेरो बुढी सही छ भन्ने, त्यसमै बस्ने के, अनि मात्रै घर बिग्रिँदैन।
त्यो पाउँदैन।
नभए त्यो हावादारी कुरा लैलैमा कुद्यो भने चाहिँ
भालेले गुड पनि ओसारिदिने हो। अब त्यो अन्डा पारेको बेला पनि
तिमीहरू त भर्खरको केटाकेटी छ होइन, बुझ्दैन भने बुझेको छैन, मान्छेले जे भन्छ त्यही हुन्छ।
त्यो पोथी झरेको बेला एउटा अन्डा पनि बोटोमा दिने हो भालेले, गुड सबै ओसारिदिने भाले नै हो।
हामी पनि थाकी पाकी कसले के भन्छ, कस्तो के भन्छ, कस्तो बोलेको कुरा अघि बुझ्छौँ नि हामी त।
त्यो चाहिँ गर्नु हुँदैन। अनि त्योभन्दा अहिले मैले सखेवा भन्छ, सखियाको भाले मऱ्यो भने पोथी पनि मर्छ, तर त्यो भाले र पोथी मर्नु
अहिलेकोहरूले त बुझ्दैन, हो होमा कुद्छ नि त। हो होमा कुदेपछि बिग्रिँदैन घर। तरकारीको कुरा पहिलो जाँदाखेरि खानु नभए पनि पिरा दिएर आउनु है, बस्नु है भनेर चिसो पानी दियोस्।
होइन, पानी मात्रै दियो भने पनि हुन्छ क्या, पानी खानु है भनेर दियो
पानी खानै पर्दैन के, खानै पर्दैन।
मिठो मात्रै।
खानै दिनुपर्छ नि, मिठो बोलिदिने बिदा दिने, आउनुहोस् बस्नुहोस् भन्ने।
भोलि चाहिँ पानी हुँदैन बताइदिनु खराब भने राणा भत्ता
मामालाई राणा भत्ता चाहियो।
रानी भत्ता मात्रै हुन्छ,
त्यही त।
राणा भत्ता चाहिँ हुदैन,
राणा भत्ता रानीको मात्रै हुन्छ, रानीको मात्रै,
त्यही त अनि राजा राणाको चाहिँ हुदैन।
ओ दाजु, ओ दाजु, के कुरा गरेको हो यो?
रानीको मात्रै।
ओइ कान्छा, के कुरा गरेको? आजको छलफल भनेको ज्वाइँ र ज्वाइँ चाहिँ ठिक छ कि छैन, यो चाहिँ कुरा गर न। आमा राणा र रानीको
हजुर दाजु।
ठिक छ।
ज्वाइँ कि
यसो पनि नभनौँ न, लट्ठ भन्नु हुँदैन यहाँ क्या। अनि ज्वाइँ ठिक छ कि छैन?
ज्वाइँ ठिक छ होइन?
नि,
यहाँ अहिले मैले
ज्वाइँ ठिक छ होइन, म भन्छु ज्वाइँ ठिक छ।
यो मुढा
अब छोरा छोरी ज्वाइँ ठिक छ पनि भन्नु हुदैन, छोरी ठिक छ पनि भन्नु हुदैन। अब छोरीको मती बिग्रियो भने एकतिर हिँड्दिन्छ, ज्वाइँलाई मती बिग्रियो भने अर्को बुढी ल्याइदिन्छ।
ए म मुढा सारे
अहिले देख्दा ठिकै छ, हो पछिसम्म के हुन्छ थाहा छैन। भविष्यको कुरा अब म अहिले छवटा नाता नातै ताल पऱ्यो भने पहिला हिँडिन्छ अनि के ठिक छ भन्नु?
दाजुलाई त्यसो भन्छ।
अहिलेसम्म त ठिकै छ, भोलिको दिन कसले देखाएको छ?
तपाईँले भत्ता खाँदै हुन्छ होइन?
अब आउने बेला भएर रानी भत्ता
तपाईँ पहिला जानु भने पाउनुहुन्छ पाउनुहुन्न?
पाउँदैन नि, कहाँ पाउँछ त? कोही पनि खोज्नु नि, रानी भत्ता नि खोज्नु।
कुरा त खतरा आयो भाइजू।
कोही पनि खोज्नु
कोही पनि खोज्नु नि, रानी भत्ता नि खोज्दा हुन्छ त? हुदैन नि।
अनि हामी राणा भत्ता चाहिँ नपाउने, बुढी मरेर
जेठाजु बुहारीको त कम्पिटिसन पो छ त यहाँ त।
हुँदैन, हुँदैन, छैन।
राणा भत्ता त
छोरी मान्छेले चाहिँ भत्ता पाउने, छोरा मान्छेले चाहिँ भत्ता नपाउने।
छोरा मान्छेले खालि भाडा, राणा भत्ता होइन, खालि भाडा।
कान्छा दाजु यस्तो बुझ्नु पर्यो, छोरा मान्छेले बुढी ल्याएपछि बुढीलाई पाल्नुपर्छ छोरा मान्छेले। अनि जुन पाल्ने मान्छे मऱ्यो भने हाम्रो कमाइ हुँदैन। त्यो सरकारले हामीलाई घिचोस् भनेर दिएको के, घिच्नुलाई दिएको के?
आओस् होइन
8000 आउँछ सृष्टि होटलमा 1 रुपियाँ आउँदैन। अस्ति उहाँ कृषि सरकोमा धान रोप्न गएको 400 थप्पको थापेको आएको, पलङकोमा बसेको 20 रुपियाँ फिर्ता आएको। हुन्छ? हुँदैन। अनि के के खाए खाए 20 रुपियाँ हो पैसा। माथि भने त्यसलाई पनि बोलाए खाना भन, उ त्यसलाई बोलाए खाना भन, 20 रुपियाँ 400 ल्याएको।
सही सदुपयोग चाहिँ गर्नु पर्यो नि त।
मरिमरि घामले टटेन्जल धान रोपेर 400 ल्याएको 20 रुपियाँ मात्रै।
मैले राणा भत्ता पाउनु त डबल पाउँछु।
गएर भन्नु मलाई राणा भत्ता चाहियो भनेर।
मिलनले यो कुरा सही हो कि झुटो बोल्दैछ यो मिलनले?
सही
म चाहिँ हो जस्तो लागेको छैन है।
हो, पलमलाई बोलाएर ल्याउनु पर्ने हो कि होइन? पलमले दिएको 20 रुपियाँ।
दोकानीले
20 रुपियाँ आएको हौ, 20 रुपियाँ। त्यो जाँदा बाहुन त लिले।
बहिनीले ज्वाइँ लिएर आउँदा कस्तो अनुभव भयो, कस्तो महसुस भयो? दाजुले भन्दा पहिले चाहिँ बहिनीले ज्वाइँ लिएर आएको छ होइन, अनि कस्तो अनुभव, अनि अनुभव होइन, कस्तो महसुस चाहिँ कस्तो भइरहेछ दाजु? के अरे हिँडिआइ चाहिँ के अरे भन्न, छिटो भन्न।
अलिअलि सुखी अलिअलि दुखी पनि छु।
हिँड्नुभएको तपाईँ किन यस्तो हतार आज?
सुरुमा दाइबाट
त्यो त जुङ्गे रिसाइरहेको छ कि।
खोलाले त बाहिर
यहाँ आइज न, यहाँ आइज न, एकछिन आइज न। यहाँ चाहिँ मद्रासी हिरो देख्न सक्नुहुनेछ साथीहरू। कसैलाई हिरो चाहिएमा सम्पर्क गर्नु, मेरो युट्युबमा अभाइलेबल छ मद्रासी हिरो चाहिँ, मद्रासी हिरो।
मुङ्ग्रे टी-सर्ट जुङ्गाले खानु।
अनि के हो तेरो त छैन त भाइको चाहिँ
मेरो पनि लामो हुँदैछ।
तँ त्यस्तै बनाउने कि?
यति त पाल्नु पर्यो नि।
मेरो भाइ चाहिँ जस ह्यान्डसम छ होइन।
ए।
ल ल, कोही बुहारी हुन चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा आएर भनिदिनु होला।
जातेको चाहिँ बिल्कुल पनि
जातेको चाहिँ बिल्कुल होस्।
ला मार्नु न त्यो आँखा मात्रै
फेरि बाउ पाइरहेको रहेछ। इन्टरभ्यू लिनु बाउ
तिमी अलिक भेना छेउमा बस्न, भिडियो तिमीहरू तिनजनाको।
भेनाले बोल्नु।
कहाँ लिन्छौ? ए भेना भन्दा यता
अनि ठिक्क फेरि ओहो दिपेको बाउको पनि हेर न दारी त यसको जस्तो छ।
ठुलो मान्छे जस्तो देखिरहेको। यहाँ चाहिँ बाउ छोरा हो, यता मामाको चाहिँ छोरा, दुईजना चाहिँ बाउ छोरा हो,
है बाख्रा दाजुभाइ भन्दैन।
अन्त दाजुभाइ।
मुङ्ग्री विषयले र छाना क्या नाङ चाहिँ
लु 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 दिउ छुट्यौ अनि।
छोरीको धनी छ, छोराको धनी छ, सबैको धनी छ।
लु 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 हजुर मामा। ल अब के भन्छ? ल हाम्रो निम्तो चाहिँ स्वीकारेर आउनुभयो उहाँहरू होइन?
दुःख गर्नु दुःख।
अब अन्तिम बिदाई गरौँ न लु मामाहरूलाई पनि। हाम्रो निम्तो स्वीकारेर आउनुभयो, माया र आशीर्वाद दिनुभयो होइन? अनि अरू के अब? अनि
म माथितिर
मेरो च्यानलमा चाहिँ सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु अन्तिममा।
यो कसरी
म चाहिँ सब्सक्राइबर बढाउन आएको जस्तै भएँ।
हेर्छ युट्युब खोले मलाई
हजुर
हेर्छ
सिकाइदेऊ न हौ।
ल
तिमीहरूले हेर्छ क्या त्यो बुढी औँलाले ठोकिदिन्छ।
हिँडिरहेछ।
रसाको बजे यो मेरो छोरीको युट्युबमा नि ड्यामकी ड्याम बुढी औँलाले ठोक्दिनु है फेरि। थाहा छ कि छैन? देखेको छ कि छैन?
अनि कसलाई पो के भन हस्तेको बोइले केटी हो अरे।
भन्नु ल त माइजू एकचोटि। के
त्यो त हिच्छे माछे देबा। हेलो मलाई हाँस्न ए
यहाँ चाहिँ हुनुहुन्छ मेरो अङ्कल। अङ्कल
कस्तो
बहिनी ज्वाइँ आउँदा कस्तो महसुस भइरहेको छ भनिदिनु
हामी भेट्छौँ त।
त्यस्तो प्रस्तुति अहिले म दिन सक्दिनँ
पर्यो, दुई शब्द आशीर्वाद दिनु पर्यो। आँखा चाहिँ हेरेर है, फेरि आँखा चाहिँ चिम्माउनु भएन, अलि बेला भएको थिएन होइन।
अलिक, तर अलि उमेर चाहिँ भएको छैन क्या, अलि बेला भएको छैन।
कुटिदिउँ न त एकचोटि बाटामा।
कहाँ त्यस्तो नगरौँ,
ए हो, त्यति कुटिँदै रहेछ।
राति राति पानी आउँछ, दिउँसो दिउँसो घाम लाग्छ,
त्यस्तो नगरौँ,
भनिदिउँ भनिदिउँ बाटामा।
राम्रो।
बहिनी हो
खै माइला लाइटर
अनि चित्त चाहिँ दुखेको छ अलिअलि होइन,
के भयो
ल जानु त, अब बिदा भएको जाउँ, जानु न, हाम्रो त
दाजुलाई जित्यो होइन।
जित्यो नि, धेरै जित्यो।
मिमिक माटो नाको करम सेले
मिमिक होइन हौ, होइन
कस्तो छैन।
अनि अब दाजुलाई जितेर बहिनीले ज्वाइँ ल्याएको छ अनि चित्त दुःख अरे यसको।
हिच्छे माछी देबा हिँडेले इसे भर्मी
तैँले यस्तो भनेको होइन? जाँ कि चित्त बिग्ने दियो मैले चाहिँ।
अलि युट्युब टेक बनाउनु
तर त्यसो भन्नुहोस्,
फटा।
ए माइला
अहिले यस्तो भन्दै थियो क्या।
के को चित्त दुख्नु बेलुकामा?
क्या यी चाहिँ मिमिक चिम्रे छ भने तर पनि यत्रो यत्रो मिमिक
अनि कुन चाहिँ छान्की पर्छ म मिमिक चाहिँ माझा कि बाढको कि?
तेरो खालि आएन, अलि
मगर भाषाको
म त रिमिक्स बोल्छु नि मगर भाषा नि फेरि।
यसो ठुल्ठुलो हुनु पर्यो नि। ओहो म पनि भनेको भए पनि त्यो ओइलाको पात जस्तो
भेना त भयो
मास ठोकिँदा म इच्छे त
बसुन्जेल हामीलाई पनि बस्नु मन लाग्छ।
हिँडेले हिखुरी हिँडेले
त्यो भात खान नखाइ जाने क्या, चुप
बहिनी ज्वाइँले
ओ बहिनी जोगी यसो यसो उसकी चट्ट
लागेन एकछिन। ए बहिनी ज्वाइँ चाहिँ बहिनी ज्वाइँ
हो सोना अगाडि
ज्यासा गान्छन् यसलाई उसलाई
अनि मैले फोन गरेर केही नबनाउनु
यहाँ होइन हौ
ढोक्नु मात्रै आएको क्या, तिमीहरूलाई ढोक्नु मात्रै आएको।
ए भोक लागिसक्यो होला के ढोकेर
अर्जुन पनि उता भाइरल हुने अरे के युट्युबमा बोल्ने अरे के मगर भाषा बोल्ने
युट्युबमा
मेपेडे फेरि यहाँ फेरि सब पट्टना
ओ भाषा बोलेको मात्रै लाउनु नि एकचोटि।
मगर भाषा बोलेको एउटा लगाएको छु त।
पट्टना बाठो बाठो मट्टना ल्याउ ल फेरि हिँडेकी भए फेरि ऊ
उमाको पनि युट्युब हेरेको छ मगर भाषाको।
हिँडेको पारा के हिँडेको पारा
खै
भेटेको भए पो हेर्छ होला।
किन भेट्दैन हौ?
ए देऊ न देऊ।
अनि इस्की पो बस्ने
भेट्छ त नि।
अन्त अहिले भेटेको छ त
न हौ इसे
अब अहिले
अन्त दिउँ न देऊ न
काना
होइन, अस्ति अस्तिको
कारण पनि माछा नि
महिनामा
होइन कानो त इचे त
बेचेछ त नि मिना न ल।
पानी आयो है, अहिले
होइन त्यस्तो होइन,
ए हो
सुत्नु पर्छ, यतै भोकै ज्वाइँ
यस्तो मिठा भएर अडिस कस्टिङ गाई
मिना अन्त
लु लु जल्दी गर जल्दी।
उमाले
लु छुट्टिने बेला एउटा डाँडास माइजू अनि जाने।
हातले बाटेको खान मन लाग्छ
बाजा घर दैली के
ओइ ओइ माले आउँछ आउँछ, माइजूले आउँछ आउँछ छिटो।
के हो भनेर फोन गर,
म गीत आएन
ल
नम्बर टिपिराख।
नबनाऊ न,
नाच्नु न अहिले अहिले अहिले।
गाउने हो बिन्दास
बिन्दास हुने हो
लुगा फटे सिउने हो, मन फटे दारू पिउने
ने हो।
हानी पार्नु सडक पनि
अलिक
अँ
त्यो सडक हानी पार्नु जानु पर्छ त।
अँ
एउटा मोती त रक्सी खाएको त नलगाऊ है,
कसको त्यो त्यही त होला नि।
त्यो त यस्तो रमाइलो गरेर त कहाँ लगाएको हो त?
अन्त
यसो रमाइलो गर्दाखेरि खायो।
एकछिन एकछिन वेट गरौँ।
क्या स्माइल दे रहे क्यों? किसको किसको स्माइल दे रहे हो?
देखाउनु न।
पुक्लुक पुक्लुक ढल्छ होला हो मेरो भ्युअर्सहरू पनि मेरो भाइको थोप्स देखेर।
फेरि सब कालीगढहरू मात्रै आउँछ, सब काली कालीहरू मात्रै आएर उभिन्छ है फेरि।
त गोरो हुनु पर्यो नि त, गोरो आउने त।
तर अहिले जेसुकै भनोस्, भित्री मन कसले बुझ्छ र हौ। तपाईँको डाइलग हानौँ क्या।
हान्दै हान्दै एउटा
आउँदैन
हान्न हान्दै
आउँदैन आउँदैन।
छिटो
त्यो
आउँथ्यो त पहिले।
कौन बोल्ता है मर्दको दर्दमा यो त भनेर त्यो पनि दिन्छ नि होइन। तर ए न के गरिरहेको छ ए गीतै नगर्नु।
ए छिटो भन्न, च्यात्तिने बेलामा,
कसरी च्यातिने
घर छुट्टिने बेला सोच्नुपर्छ त्यति नाथे भन्नु।
ए डाँस्न न मार मा मा ए नगर्नु न।
स्माइलले चाहिँ ढल्नै पर्यो ढल्नै पर्यो।
घर छेउछेउकै ढल्यो भने चाहिँ फेरि बिहोस्।
ल
मैले कतिपल्ट तपाईँलाई भने।
त्यसो हामी लाग्यो ल है, ल हजुर
ल लाइन आयो, लु जाउँ
ल भान्जीहरू पाउनु नि ल, हामी लाग्यो ल।
ओके छ मामा।
लु जाउँ हौ नानी, उठ भएन।
फेरि फेरि पनि भेटाउला नि।
बाई बाई, फेरि फेरि भेटौँला मेरो भाइ, मेरो ह्यान्डसम भाइ। गुड नाइट, दसैँमा आउला, यसो 6-7वटा हात्ती ठिक पारिराख्नु होला।
म चाहिँ कहाँ बस्छु?
लु सबैजना बस्नु होला, अब चाहिँ हामी जान्छौँ। कति 10 बजिसकेछ।
अब कहाँ कहाँ आँटे त साइकल छोड्नुहुन्छ नि।
लु सबैजना बस्नु ल, अब फेरि फेरि आउनुपर्छ, फेरि फेरि भेट्नुपर्छ। सबैलाई बाई बाई, बाई बाई मामा। ल
बाई बाई साहेब, बाई बाई।
लु बस्नु है ल सबैजना। साथीहरू हाम्रो चाहिँ ढोगभेट कार्यक्रम चाहिँ सकिसकेको छ होइन। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि घर अब 10 बजिसक्यो। अनि अब चाहिँ के भिडियो उयो गर्नु भनेर म चाहिँ यहीँबाट चाहिँ बिदा माग्न चाहन्छु। यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अनि यस्तै गरेर मलाई चाहिँ सधैँ साथ सपोर्ट दिइरहनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching. Thank you so much. Bye bye. Love you all.